नमस्कार, अन्यगासेयो। म कोरियन भाषा प्रशिक्षक सन्तलाल तामाङ। तपाईले यो भन्दा अगाडिको भिडियोहरुमा व्यञ्जन वर्ण र स्वर वर्ण क्लियर सिकिसक्नु भएको छ। त्यसपछि एकल स्वर वर्णसँग व्यञ्जन वर्णको समायोजनलाई पनि सिकिसक्नु भएको छ। अब आजको भिडियोमा भने चाहिँ व्यञ्जन वर्ण र संयुक्त स्वर वर्णको संयोजनलाई सिक्छौँ। यसलाई मिलायो भने, यसलाई मिसायो भने के के बन्छ भन्ने कुरा सिक्छौँ। जसमा पहिला हामीले पढेको 11वटा ए ए ए ए यी सबै 11वटा स्वर वर्णलाई माथि पर्ने गरेर दायाँतिर सर्लक्क लेखिदिनुहोस्। त्यस पछाडि हामी गबाट सुरु गर्नेछौँ। भिडियो पज गर्नुहोस्, यसलाई सर्लक्क लेख्नुहोस्, त्यस पछाडि फेरि आउनुहोस्। अब गबाट हामी सुरु गर्नेछौँ। जसमा के छ भन्दा जसरी हामीले एकल स्वर वर्णलाई व्यञ्जन वर्णसँग टाँसिँदा ठाडो धर्कामा बनेको स्वर वर्णहरूलाई व्यञ्जन वर्णको पछाडितिर जोडिदिन्थ्यौँ, व्यञ्जन वर्णको पछाडितिर जोडिदिन्थ्यौँ। त्यस्तै फेरि तेर्सो धर्कामा बनेको स्वर वर्णहरू सबैलाई चाहिँ व्यञ्जन वर्णको तल जोडिदिन्छौँ। यति कुरा बुझ्यौँ भनेदेखि सर्लक्कै सबै बुझिन्छ। जसमा के रहेछ भन्दा व्यञ्जन वर्णको पछाडितिर जोड्नु पर्दो रहेछ। कस्तो व्यञ्जन स्वर वर्ण भन्दा ठाडो धर्कामा बनेको स्वर वर्णलाई। फेरि तेर्सो धर्कामा भनेको जस्तै अगाडिकोलाई मात्रै हेर्नुपर्छ है। अगाडिको तेर्सो, अगाडिको तेर्सो, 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 अगाडिको सबै तेर्सो धर्कामा बनेको छ। यस्ता स्वर वर्णहरूलाई चाहिँ व्यञ्जन वर्णको तलतिर जोडिदिनुपर्छ। सँगसँगै ठाडोमा बनेको पछाडि ठाडो जुन जोडेको छ नि यसलाई जस्ताको तस्तै पछि जोडिदिनुपर्छ। सुरुमा ग को गरी हेरौँ त। ग को गर्ने बेला पहिला एलाई जोड्ने बेला ग को पछाडिपट्टि जोडिदिने, फेरि पालो आयो अर्को ए को, यसलाई पनि ग को पछाडिपट्टि जोडिदिने, फेरि अर्को पालो आयो ए को, यसलाई पनि ग को पछाडिपट्टि जोडिदिने, फेरि अर्को पालो आयो ए को, यसलाई पनि ग को पछाडिपट्टि जोडिदिने। यसरी चारैवटालाई पछाडिपट्टि जोडिदियौँ जुन ठाडो धर्कामा बनेको थियो। अब पछिल्लो तेर्सो धर्कामा बनेको भनेको चाहिँ अगाडिको स्वर वर्णहरू सबै तेर्सो धर्कामा बनेको छ। त्यसैले के गर्ने भन्दा ग को तेर्सो धर्कामा बनेको तल पछाडिको जस्ताको तस्तै जोड्नु पर्ने है। फेरि ग को तल पछाडिको जस्ताको तस्तै, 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 फेरि ग को तल पछाडिको जस्ताको तस्तै। के गरियो भन्दा चारवटा ठाडो धर्कामा बनेको स्वर वर्ण छ जसलाई हामीले ग को पछाडि, ग को पछाडि, ग को पछाडि, ग को पछाडितिर जोडिदियौँ। त्यस्तै फेरि तेर्सो धर्कामा बनेको स्वर वर्ण जति छन् सबैलाई के गर्यौँ, पहिला अगाडिको तेर्सो बनेको तल जोडिदियौँ, पछाडिको ठाडो जस्ताको तस्तै, फेरि अगाडिको तल जोडिदियौँ, पछाडिको जस्ताको तस्तै, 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 अगाडिको तल जोड्यौँ, पछाडिको जस्ताको तस्तै। भनेपछि तेर्सो धर्कामा बनेको स्वर वर्ण जतिलाई चाहिँ तल जोडिदिनु पर्दो रहेछ, ठाडो धर्कामा बनेको जति स्वर वर्णलाई पछाडि जोड्नु पर्दो रहेछ। अब यसको उच्चारण के हुन्छ हेरौँ त। गमा ए गर्दा गे, गमा ए गर्दा गे, गमा ए गर्दा गे, गमा ए गर्दा गे, गमा वा गर्दा ग्वा, गमा वे गर्दा ग्वे, गमा वे गर्दा यो पनि ग्वे, गमा व गर्दा यो हो ग्वा, गमा वी गर्दा गुई, गमा वे गर्दा ग्वे, गमा ई गर्दा गुई हुँदो रहेछ। ल, उच्चारणको कुरा। त्यसपछि अब गरौँ फेरि न को गरौँ। ल, नेपालीमा पनि एक्युरेट उच्चारण चाहिँ लेखिएको हुनु पर्यो, एक्युरेट उच्चारण गर्नु पर्यो है, एकदमै महत्त्वपूर्ण छ। अब पालो आयो नको। नको पनि त्यस्तै हो, सेम जस्तै हेरौँ त। भिडियो पज गरेर एकचोटि यसलाई पुरा गर्नु होला, त्यसपछि फेरि हेरौँ त नको। नको गर्ने बेला अघि जस्तै नको पछाडिपट्टि, फेरि नको।
पछाडिपट्टि, फेरि नको पछाडिपट्टि, फेरि नको पछाडिपट्टि, फेरि नको तलतिर पछाडिको जस्ताको तस्तै। हामी त्यही गर्ने होइन त, नको तल पछाडिको जस्ताको तस्तै, नको तल पछाडिको जस्ताको तस्तै, नको तल पछाडिको जस्ताको तस्तै, फेरि नको तल पछाडि छ जस्ताको तस्तै, फेरि नको तल पछाडिको जस्ताको तस्तै, फेरि नको तल पछाडिको जस्ताको तस्तै, फेरि नको तल पछाडिको जस्ताको तस्तै। फेरि यसको पनि के हुन्छ हेरौँ त, न एसँग गर्दा ने, न एसँग गर्दा ने, न एसँग गर्दा ने, न एसँग गर्दा ने, न एसँग वासँग गर्दा न्वा, न वासँग गर्दा न्वे, न वासँग गर्दा न्वे, न वसँग गर्दा न्व, न वीसँग गर्दा नुई, न वासँग गर्दा न्वे, न निसँग गर्दा नि नै हुने भयो। ल फेरि अर्को दको गर्नुहोस्। म यसलाई माथिको मेट्छु, तपाईँ दको गर्दै गर्नुहोस्, अनि तपाईँले गरेको र फेरि म गरिदिन्छु त्योसँग मिल्छ कि मिल्दैन दाँचेर हेरौँ। ल सुरु गर्नुहोस् त। ल अब भिडियो पज गरेर राख्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, पुरा लेख्नुहोस् दको, अनि फेरि आउनु होला। म सुरु गरौँ द। अब दको पनि सेम हेरौँ त, चारवटालाई पहिला द एसँग जोड्नु पर्यो, पछाडि राखिदिने, द योसँग जोड्दा पछाडि राखिदिने, द योसँग जोड्दा पछाडि राखिदिने, द योसँग जोड्दा पछाडि राखिदिने, फेरि द तल पहिला अगाडिको तल पछाडिको जस्ताको तस्तै, फेरि दको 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 तल पछाडिको जस्ताको तस्तै, दको तल पछाडिको जस्ताको तस्तै भयो। ल तपाईले गरेको र मैले गरेको मिल्छ कि मिल्दैन एकचोटि दाँचेर हेर्नुहोस्। अनि यसको नेपाली उच्चारण चाहिँ दमा ए दे, दमा ए दे, दमा ए दे, दमा ए दे, दमा वा द्वा, दमा वे द्वे, दमा वे द्वे, दमा व द्व, दमा वे द्वे, दमा वे द्वे, दमा ए दे दे हुँदो रहेछ है। यस्तै गरेर बाँकी वर्णहरूलाई पनि गर्दै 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 जानुहोला। र कुनै कन्फ्युजन भयो भने व्हाट्सएपमा तपाईले एसएमएस गर्नुहोला। सँगसँगै अनलाइन क्लास लिन चाहनु भएको छ भने बेलुका 7 बजेबाट प्रत्येक हप्ताको शनिबार, प्रत्येक हप्ताको आइतबार बेलुका 7 बजेबाट अनलाइन क्लास गर्ने गरेका छौँ। त्यसैले तपाईँ जेरो लेभल पढिरहनु भएको छ भने 7 बजेदेखि 8 बजेसम्म लिन सक्नुहुन्छ। अनि पहिला पनि अलिअलि पढिसक्नु भएको छ, मिनिङबाट गर्न सक्छु भन्ने छ भने 8 बजेदेखि 9, 9:30 सम्म क्लास हुने गर्दछ। सँगसँगै अहिले ग्रामर क्लास पनि सञ्चालन भइराखेको छ। कोही साथीहरू ग्रामर पढ्न खोज्दै हुनुहुन्छ भने पनि जोडिन सक्नुहुन्छ। भौतिक कक्षा खोज्दै हुनुहुन्छ भने बागबजार NIMB ब्याङ्कको अपोजिटमा आउन सक्नुहुन्छ, अथवा मोबाइल नम्बर जुन तपाईले डिस्क्रिप्सनमा देख्न सक्नुहुन्छ, मोबाइल नम्बर 9851357581 मा व्हाट्सएप गर्दा पनि हुन्छ, कल गर्दा पनि हुन्छ। अब अगाडि जाउँ। अब हामीले ङ वाला अ वालालाई एकचोटि गरौँ है त। अ को गर्ने बेला पनि अ को पछाडि, फेरि अ को पछाडि, फेरि अ को पछाडि, फेरि अ को पछाडि, फेरि अ को तल पछाडिको जस्ताको तस्तै, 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 अ को तल पछाडिको जस्ताको तस्तै, अ को तल पछाडिको जस्ताको तस्तै हुँदो रहेछ। यो पनि जसरी हामीले एकल स्वर वर्णमा पनि अ अथवा ङलाई जोडिसके पछाडि कुनै पनि आफ्नो साउन्ड आउँदैन थियो, कुनै अर्थ लाग्दैन थियो, त्यस्तै यो पनि सेम संयुक्त स्वर वर्णसँग जोड्दा पनि आफ्नो कुनै पनि साउन्ड आउँदैन, जेसँग जोडिएको सोही नै हुन्छ। जस्तै एसँग जोडियो ए नै हुन्छ, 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 वासँग जोडियो वा हुन्छ, वायसँग जोडियो वाय हुन्छ, वायसँग जोडियो वाय हुन्छ, वसँग जोडियो व हुन्छ, वीसँग जोडियो वी हुन्छ, वायसँग जोडियो वाय हुन्छ, उईसँग जोडियो उई नै हुन्छ। त्यसो हो भने यो र यो बिचमा के फरक छ त भने यो चाहिँ पुरा वाला पूर्ण स्वर वर्ण, जसलाई हामीले गणदरलाई पूर्ण मान्थेनौँ, खुट्टा काट्थ्यौँ, ठिक त्यस्तै पहिला चाहिँ यो अपुरा थियो, जति थियो यो सबै यो चाहिँ अपुरा थियो भने अब ङ अथवा अ जोडिसकेपछि भने यो आफैमा पूर्ण हुन्छ। ल, 9851357581 मा फोन गरेर तपाईले अनलाइन क्लास अथवा फिजिकल क्लास दुवै लिन सक्नुहुन्छ। सँगसँगै ओको लाइभ स्टुडियोबाट तपाईले कन्टिन्यू रूपमा भिडियो क्लास मार्फत पनि सिक्न सक्नुहुनेछ। दैनिक एउटा क्लासको भिडियो आउँछ। आजको लागि यति गर्छु। खामसाहम्निदा। धन्यवाद।